नमस्कार, विश्वभरिबाट रामसार मिडिया हेरिरहनुभएका तपाई सबैलाई स्वागत छ कार्यक्रम जनता जनार्दनमा र म तपाईको कार्यक्रम प्रस्तोता रमेश प्रशाई। कार्यक्रममा कमेन्ट गर्नुहुने, लाइक गर्नुहुने र हेर्नुहुने तपाई सबैप्रति हृदयदेखि नै विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईले गर्नुभएका प्रत्येक कमेन्ट सधैँ जस्तै आज पनि मैले पढेको छु। प्राय कमेन्टहरू नियमित जस्तै नै छन्, तर केही गम्भीर प्रकारका पनि छन् जसलाई मैले मनन गरेको छु र आगामी दिनमा कार्यक्रमलाई अझै राम्रो बनाउने प्रयत्न गर्नेछु तपाईको साथ, सहयोग र स्नेहले। आजको कार्यक्रमको विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि हामीले नेपालकी चेली श्रृङ्खलालाई बधाई दिनै पर्छ, जसले राष्ट्रको नामलाई विश्वमा चम्काएकी छिन्। मैले एकपल्ट भेनेजुएलाको बारेमा पढेको थिएँ कि कतिपय दक्षिण अमेरिकी देशहरूमा, कतिपय एसियन र युरोपियन कन्ट्रीहरूमा पनि विश्व सुन्दरी बन्नकै लागि बालिका हुँदादेखि नै महिलाहरूलाई तयार गरिन्छ। तर हाम्रो समाज त्यस्तो हो जहाँ बाल्यकालदेखि नै यो सौन्दर्य फिल्डमा जानु हुँदैन, यस्ता प्रतियोगिताहरूमा भाग लिनु हुँदैन भनेर समाजमा एउटा रूढिवादी धारणा कायम रहेको छ। श्रृङ्खलाले त्यो रूढिवादी धारणा चिर्न सफल हुनुभएको छ, धेरैको आँखा खोलिदिनु भएको छ। अर्को कुरा, एउटा धर्मको प्रतिनिधित्व गर्ने संस्थाले सरकारलाई समेत गुमराहमा पारेर पर्यटन प्रवर्धनको बहाना बनाएर 1500 मान्छेलाई एउटा हलमा बोलाएर नेपालको पर्यटनको प्रचार गरेको नाटक गरिरहेको बेला कतिपय विश्व प्रसिद्ध टेलिभिजन च्यानलहरूले नेपालको विज्ञापन समेत आफ्नो च्यानलमा प्रसारण नगरिरहेको बेलामा श्रृङ्खलाले औपचारिक र अनौपचारिक रूपमा प्रतियोगिता भित्र र बाहिर हरेक ठाउँमा नेपाल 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 नै भनिरहनुभयो। उहाँले नेपालका पर्यटकीय स्थलहरूको प्रचार गरिरहनुभयो। मैले सुनेको छु श्रृङ्खला, तपाईँले कार्यक्रमबाट बाहिरिने बेलामा पनि म सगरमाथामा स्काई डाइभिङ गर्न चाहन्छु भन्नुभयो। वाह, गौरवले यो छाती फुलेको छ। तपाईँलाई मेरो र मेरो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूको तर्फबाट हृदयदेखि नै सलाम छ र बधाई छ। तपाईँ चाहे 12मा पुग्नुहोस्, चाहे मिस वर्ल्ड हुनुहोस्, तर हाम्रो लागि त तपाईँ विजेता नै हो। You are the forever Miss World for Nepal. अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। विश्व राजनीतिको परिवेश हेर्दा नेपालको राजनीति अलि अनौठो देखिन्छ। ब्राजिलमा भर्खरै सम्पन्न भएको निर्वाचनमा जाइर बोल्सनारोले जिते ब्राजिलको राष्ट्रपतीय चुनावमा, जो युरोपियन मूलका उनी ब्राजिलमा बसिरहेका, प्राचीन कालदेखि बसिरहेका इन्डोजिनियस आदिवासीहरूलाई ब्राजिलको नागरिक नै मान्दैनन्। अमेरिकामा डोनाल्ड ट्रम्पको सरकार छ, जो आप्रवासीहरूबाटै बनेको देश अमेरिकाका राष्ट्रपति भएर पनि गोराहरू बाहेक अरूलाई अमेरिकन नै गन्दैनन्। हङ्गेरीमा प्रधानमन्त्री भिक्टर अर्बान सत्तामा छन्, जो युद्धमा लखेटिएका शरणार्थीहरूलाई समेत आफ्नो देशमा प्रवेश दिन चाहँदैनन्। अनि हाम्रै छिमेकी राष्ट्र भारतमा नरेन्द्र मोदीको सरकार र त्यहाँको हिन्दू राष्ट्रवादी पार्टीले दिनका दिन गौहत्याको आरोपमा मुसलमान मारेका समाचारहरू सुनिन्छन्। विश्वभरि यस्तो अन्धराष्ट्रवाद, आफूलाई मात्र महान ठान्ने र अरू कसैलाई मान्छे नै नगन्ने अतिवादीहरूको सत्ताको लहर चलिरहेको बेला नेपाली जनताले कम्युनिस्टहरूमाथि विश्वास गरेर 2/3 बहुमत दिए। इतिहासको सबभन्दा शक्तिशाली कम्युनिस्ट सरकार बनेको छ आज नेपालमा, जुन विश्व राजनीतिमै अपवाद हो। तर राजनीतिको पुरानो नियम हो कि जहाँ शक्तिशाली रावण जन्मन्छ त्यहाँ रावणलाई भेद्न विभीषण पनि जन्मन्छ र नेकपा भित्र त्यो विभीषण प्रवृत्ति भित्रभित्रै होइन, खुल्ला रूपमा देखिने गरी उफ्रिन र प्रष्ट रूपमा सुनिने गरी डुक्रिन थालिसक्यो। अनर्थ नलागोस्, मैले यो बोलिरहँदा राष्ट्रभक्त मेरो प्रधानमन्त्रीलाई धर्मले धिक्कारेको रावणसँग तुलना गरेको होइन। प्रधानमन्त्रीको तस्बिरलाई सम्म विकृत बनाउने र प्रधानमन्त्रीको नाममा समेत अपशब्द जोडेर गाली बेइज्जती गर्नेहरू राजद्रोही नै हुन्। जाकिदिए हुन्छ कारावासमा, किनकि देशको कार्यकारी प्रमुखको अपमान सिँगै देशको अपमान हो। तर मैले केवल एउटा उदाहरणको रूपमा, प्रतीकको रूपमा मात्र विभीषणको प्रयोग गरेको हुँ। विभीषण चरित्रको चाहिँ पराकाष्ठा नै देखियो नेकपामा, जब गत शनिबार नेकपाको सचिवालय बैठक वरिष्ठ नेता माधव नेपाल सहित 4 जना वरिष्ठ नेताहरूले बहिष्कार गरे। के गरेको कमरेड यो? आफ्नै गाला आफ्नै लबटा, यो कस्तो गाई जात्रा हो? कुन कुन गुट उपगुटलाई भाग पुगेन? पार्टी संगठनमा कमिटीहरू बनाउँदा कहाँ कहाँ अंशबन्डा मिलेन? एकान्तमा बसेर सरसल्लाह गरे हुन्न? महँगी कर वृद्धि चाडबाडको बेलामा उपहार स्वरूप पाएका अनि आफैले जिताएको विश्वास गरेर पठाएको सरकारको आलोचनाको चड्कन खाँदा खाँदा दिक्क भएका, दिगदार भएका हामीले अब तपाईहरूको राजनैतिक कुस्तीको तमासा पनि हेर्नुपर्ने।
आफ्नो इज्जत नभए पनि कमसेकम इमान्दार कार्यकर्ताहरूको त इज्जतको ख्याल गरिदिनुहोस्। साँडेको जुदाई बाछाको मिचाई भने चाहिँ तपाईँहरूको जुरो जुदाईले कार्यकर्तालाई मुख देखाएर हिँड्न गाह्रो भइसक्यो चोक चोकमा। हुन त आफूलाई कट्टर मार्क्सवादी नास्तिक भनेर आफ्नै जननी आमाको क्रियासम्म नबार्ने, तर एउटी विदेशी माताको आशीर्वाद लिन र होली वाटरले नुहाउन चाहिँ दम्पति सहित निगुर मुन्टो भएर दौडिन जाने हाम्रा माननीय कमरेडहरूसँग अरू के नै आशा राख्न सकिन्छ र? नेता हिन्दू हुन् वा इसाई, त्योसँग हामीलाई सरोकार रहेन, त्यो उहाँको स्वतन्त्रताको विषय हो। तर एउटी विदेशीले बुद्धको भूमिमा आएर अब मेरो उपस्थितिमा नेपाल ईश्वरीय राष्ट्र बन्ने छ भनेर राष्ट्रको अपमान गरेर गएको, अनि केवल एउटा धर्मको प्रचारका निम्ति एउटा दुई कौडीको धार्मिक संस्था जसले न कुनै विकासका परियोजनाहरू सञ्चालन गरेको छ यो देशमा, न कुनै अस्पताल र पाठशालाहरू बनाएको छ, त्यस्तो संस्थाको प्रचार प्रसार गरेर विश्व कूटनीतिमा नेपालको बेइज्जत भएको जिम्मेवारी कसले लिने? मेरो उपस्थितिमा नेपाल ईश्वरीय राष्ट्र बन्ने छ भन्नुको अर्थ के हो? जब कम्युनिस्टहरू उदाए तब सत्य मर्दै गयो भन्नेहरूलाई स्वयं कम्युनिस्टहरूले काँधमा बोकेर नेपाल भित्र्याउनुको अर्थ के बुझ्ने कम्युनिस्ट समर्थकहरूले? के गैर धार्मिक असभ्य राष्ट्र थियो हाम्रो भूमि? उनीहरूको देशमा भित्रिएको पहिलो धर्म नै बौद्ध दर्शन, जसका संस्थापक गौतम बुद्धले जन्म लिएको धरती हो यो। 2020मा नेपालले पर्यटन वर्ष मनाइरहँदा भनिएको थियो कि यो सम्मेलनले पर्यटन प्रवर्धनमा सहयोग पुग्नेछ, विश्वभरिका बौद्ध राष्ट्रहरूबाट पर्यटकहरू आउनेछन्, भित्र्याउनेछ यो सम्मेलनले। त्यसो भए यो सम्मेलनमा आएका कुनै पनि वक्ताले किन मेरो लुम्बिनीको विषयमा बोलेनन्, जुन विश्वभरिका बौद्ध धर्मावलम्बीहरूको आस्था छ? किन पशुपतिनाथको विषयमा बोलेनन्, जहाँ 5000 वर्ष पुरानो हाम्रो सनातन सभ्यता छ? किन मेरो देशका किराँत सभ्यता, जातीय विविधता र भौगोलिक विविधताहरूको विषयमा बोलेनन्? उनीहरूलाई धर्म प्रचार मात्रै गर्नु थियो, नेपालको पर्यटन प्रवर्धनसँग कुनै पनि सरोकार थिएन। तर एउटा तुच्छ संस्थाको स्वार्थ चिन्न नसकेर विश्व राजनीतिको विश्लेषण गर्न सक्ने हाम्रा प्रधानमन्त्रीको विवेक यिनै विभीषणहरूको चक्करमा परेर 3 बल्ड्याङ खायो। यो सम्मेलनले भन्दा बढी त बरु एक मिनेटको भिडियोमा श्रृङ्खला खतिवड़ाले विश्वभरि नेपालको प्रचार गरेन्। नेपाली गीतहरू विदेशीहरूलाई गाउन लगाएर नेपाली सभ्यता र भौगोलिक विविधताको प्रचार गरेर राष्ट्रमाथि गुण लगाइन् श्रृङ्खलाले, जुन राज्यले करोडौं खर्च गरेर पनि गर्न सकेन। तर यो सब तिनै विभीषणहरूको कुचक्रको कारणले भइरहेको छ, जसले सरकारलाई प्रत्येक पलमा असफल पार्ने प्रयास गरिरहेको छ। सरकारमा प्रधानमन्त्री आएदेखि, मन्त्री परिषद गठन भएदेखि आधा दर्जन चोटिभन्दा बढी सुनियो जाबो सडकका खाल्टा पुर्ने निर्देशन दिएको, कि त निर्देशन नटेर्नका लागि नै दिइएको हो भन्ने कुरा स्पष्ट गर्नु पर्यो। होइन, यदि टेर्नका लागि निर्देशन दिइएको हो भने प्रधानमन्त्रीको निर्देशन समेत टेर पुच्छर नलगाउने त्यस्ता मन्त्री र महानिर्देशकहरूलाई सिधै रिटायर गरेर चार धामको टिकट कटाइदिनु पर्ने होइन सरकारले? यो त एउटा उदाहरण मात्रै हो। यस्ता घटनाहरूको लिस्ट लामो छ, जहाँ प्रत्येक पल पलमा विभीषणहरूले सरकारमाथि खेलबाड गरिरहेका छन्, सरकारलाई अलोकप्रिय बनाउने प्रयास गरिरहेका छन्। तर बुझ्नुपर्ने कुरा यो छ कि जबसम्म रावणले सीता हरेको थिएन तबसम्म विभीषण आफ्नो ठेगानमा थियो, उसले पनि विद्रोह गर्न सकेको थिएन। त्यसरी नै जबसम्म प्रधानमन्त्रीको राष्ट्रभक्त छवि जनताको नजरमा लोकप्रिय थियो तबसम्म आफ्ना आफ्ना थान्कामा थिए विभीषणहरू। कहिले देश डुब्न लाग्यो भनेर कुर्लिने, कहिले प्रधानमन्त्रीले अपमान गरे भनेर उर्लिने, यो श्रृङ्खला तब मात्र सुरु भयो जब सरकार आफ्ना प्राथमिकताहरूबाट चिप्लेर झर्न थाल्यो, तब विभीषणहरूलाई मौका पर्न थाल्यो। यहाँ भूकम्पमा ढलेको धरहरा आज 3 वर्षसम्म ठडिएको छैन। सरकारलाई पुलिस एकाडेमी विस्थापित गरेर राष्ट्रपतिका लागि हेलिप्याड र पार्टी प्यालेस बनाउनु पर्नेको छ, जुन भूतपूर्व राष्ट्रपतिलाई 5 वर्षसम्म चाहिएको थिएन। बिचरा राष्ट्रसेवक प्रहरीहरू आफ्नो ऐतिहासिक गौरव भव्य भवन छोडेर भारतको दानमा भवन बन्ने आशमा 2-4 वर्षका लागि विस्थापित भएका छन्। मान्छे यहाँ मृगौलाको डायलिसिस गर्नका लागि चन्दा उठाइरहेका छन्, ब्लड मनी तिर्न नसकेर जिन्दगीको भिक्षा मागिरहेका छन् परदेशमा। तर सरकारलाई विशिष्ट र पूर्व विशिष्टहरूको अगाडि यहाँ मान्छेहरू मृगौलाको डायलिसिस गर्न नपाएर चन्दा उठाइरहेका छन्, कलकलाउँदा युवाहरू जिन्दगीको भिक्षा मागिरहेका छन् ब्लड मनी तिर्न नसकेर विदेशमा। तर सरकारलाई विशिष्ट र पूर्व विशिष्टहरूका लागि भव्य भवनहरू ठड्याउनु परेको छ, भिभिआइपी सुविधाहरूको व्यवस्था गर्नु परेको छ। अनि विभीषणहरूले अवसर पाउँदैनन्। यदि विभीषणहरूलाई अवसर नदिने हो भने सरकारले आफ्नो प्राथमिकता चिन्नु आवश्यक छ। विभीषण त चिनि नै सकेको हुनुपर्छ सरकारले, किनकि दुनियाँले चिनिसकेको छ। मैले देखिएका विभीषणहरूको त वर्णन गरेँ, तर नदेखिएका विभीषणहरू कति छन् कति। प्रधानमन्त्री कम्रेड, विभीषणहरू चिन्न एकदम सजिलो छ। 2 कौडीको एउटा आइएनजिओ जसले चोक चोकमा बनाएका शान्तिदूतहरू भेट्न कुनै बेला धरान आउनुहोला, चोक चोकमा ओरको सिनको पर नसारिकन टोलै पछि विश्व शान्ति दूतको अवार्ड युनिभर्सल पिस फेडरेसनले दिलाएका ती बुद्धिजीवीहरूसँग, विश्व शान्ति दूतहरूसँग चिया पिउँदा पिउँदा स्वयं म पनि साँच्चीकै विश्व नागरिक भइसकेँ। त्यस्तो आइएनजिओको सम्मेलनमा सह आयोजक बस्ने सुझाव सरकारलाई कसले दियो? त्यो विभीषण प्रवृत्ति हो। सामाजिक सुरक्षा कार्यक्रम आयो गरिबहरूका अगाडि, तर पोल पोलमा सामाजिक सुरक्षा कार्यक्रमको सन्देश टाँस्नुको सट्टा प्रधानमन्त्रीको तस्बिर टाँस्ने वाहियात अब्जसे आइडिया कुन चाहिँ निकममा खप्परबाट निस्क्यो? त्यो विभीषण प्रवृत्ति हो। युनिभर्सल पिस फेडरेसनको सम्मेलन गर्न तयार हुने, प्रमुख अतिथि बस्न पनि तयार हुने एउटा सेसनमा, तर अन्तिम समयमा आफ्नो दाँत दुखेको कारण देखाएर त्यहाँ नजाने को थियो? त्यो विभीषण प्रवृत्ति हो। प्रधानमन्त्री कमरेड, तिनै नेताको शब्दमा भन्छु कि तिनको दाँतको त्यो दुखाइमा देशी विदेशी दन्ते किराहरूको चलखेल हुन सक्छ, राम्रो पेस्ट दिन जरुरी छ। यहाँ जस पाउन ठुलो केही गर्नुपर्ने छैन। पूर्व पश्चिम रेल, सुरुङ मार्ग, मेट्रो रेल पछि बनाउँदै गरौँला। यहाँ जनतालाई हिँड्नका लागि फराकिला चौडा सडकहरू मात्र चाहिएको छ। जनतालाई बिरामी हुँदा अलिकति औषधि मात्र चाहिएको छ। कमसेकम किडनीको डायलिसिस गर्न त सास रोकिएको बेला लाइन बस्नु नपरोस्। जनतालाई चाहिएको छ अलिकति अक्षरहरू, अलिकति गुणस्तरीय शिक्षा। जनताले धेरै मागेको नै के छ र? समयमा बिजुली र पानी चाहिएको छ जनतालाई। यति दिए सरकारले जस पाउन केही गर्नु पर्दैन, किनकि जनताले राता किताब बुझ्दैनन्, जनताले ठुला ठुला सूचकाङ्कहरू बुझ्दैनन्, नीति नियम र घोषणापत्रसँग सरोकार छैन जनतालाई। जनताले राता किताब बुझ्दैनन्। यो मैले होइन, महान कम्युनिस्ट आदर्श कम्रेड होची मिङले भनेका हुन्। अब उहाँको सुझाव मान्ने कि नमान्ने तपाईँको हातमा छ। आदरणीय दर्शकवृन्द, कार्यक्रम जनता जनार्दनको यो श्रृङ्खला आजलाई यति नै। कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। भिडियोलाई आफ्नो सामाजिक सञ्जालबाट उत्कृष्ट लागेमा सेयर गर्नुहोला अनि हाम्रो च्यानल रामसार मिडियालाई सब्सक्राइब पनि गर्नुहोला। आज मेरो स्वास्थ्य स्थिति अलि राम्रो नभएको कारणले आवाजमा केही समस्या हुन सकेकोमा म क्षमा प्रार्थी छु। हेर्नुहोस् न, जाडोको मौसम छ, अब त फ्री वाइफाई भएको धुवाँ धुलो मुक्त स्मार्ट सिटी बनिहालेको छ, त्यसैले रुगाखोकीको त खासै चिन्ता गर्नु परेन, तर कमसेकम दुईटा मास्कको जोहो चाहिँ गर्नुहोला है, अनि तातो पानी पिउनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै अर्को श्रृङ्खलामा उपस्थित हुने बाचाका साथ तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रशाई आज्ञा चाहन्छ। नमस्कार।